कृष्ण। आज भगवान श्री कृष्णको लीला पढ्दैछु। अध्याय 8, विराट स्वरूपको दर्शन। यो घटनापछि वसुदेवले आफ्ना कुलपुरोहित गर्गमुनिलाई ज्योतिषीय गणना अनुसार बालक श्रीकृष्णको भविष्य ज्ञानको लागि नन्द महाराजका घर पठाए। गर्गमुनि ठूला ऋषि हुनुहुन्थ्यो। उहाँले धेरै तपस्या गर्नुभएको थियो र उहाँ यदुवंशका पुरोहित पनि नियुक्त हुनुहुन्थ्यो। जब गर्गमुनि नन्द महाराजका घर पुग्नुभयो, नन्द महाराज उहाँलाई देखेर अति प्रसन्न भए र तुरन्त उहाँको अभिवादनका लागि हात जोडेर उभिए। उनले गर्गमुनिलाई जसरी ईश्वर वा भगवानको पूजा गरिन्छ त्यसरी नै स्वागत गरे। नन्द महाराजले मुनिलाई उत्तम आसन टक्राए र उनी बसिसकेपछि नन्दले उनको न्यानो स्वागत गरे। मुनिलाई अत्यन्त विनम्र भावले सम्बोधन गर्दै नन्द महाराजले भने, हे प्रिय ब्राह्मण देव, हामी जस्ता गृहस्थका घर तपाईहरूको आगमन त केवल ज्ञानको प्रकाश दिनका लागि हुने गर्छ। हामी सधैँ गृहस्थी कार्यमा नै व्यस्त रहन्छौँ। यसले गर्दा आत्मसाक्षात्कारको वास्तविक कर्तव्य बिर्सिन्छौँ। आध्यात्मिक जीवनका बारेमा केही प्रकाश दिनका लागि नै तपाईहरूको आगमन हामीकहाँ हुन्छ। गृहस्थहरूका घरमा तपाईहरू जानुको कारण योभन्दा अर्को हुन सक्दैन। रुपैयाँ पैसाकै विषयमा सधैँ व्यस्त रहने हामी जस्ता गृहस्थका घरमा कुनै साधु पुरुष वा ब्राह्मणहरू आउनुपर्ने वास्तवमा कुनै काम हुँदैन। यदि कसैले गृहस्थहरू ज्ञान प्राप्तिका लागि कुनै साधु पुरुष या ब्राह्मणका घर किन जाँदैनन् भनेर सोधे भने त्यसको उत्तर हुनेछ, गृहस्थहरूको हृदय अत्यन्त सङ्कुचित हुन्छ। सामान्यतः गृहस्थहरूले पारिवारिक कार्यमै व्यस्त रहनुलाई आफ्नो मुख्य कर्तव्य ठान्छन् र आत्मसाक्षात्कार वा आध्यात्मिक ज्ञान आर्जनलाई गौण कार्य सम्झिन्छन्। साधुहरू र ब्राह्मणहरू दयावश नै गृहस्थका घरमा जाने गर्नुहुन्छ। नन्द महाराजले गर्गमुनिलाई ज्योतिष विज्ञानको सर्वश्रेष्ठ विद्वान भनेर सम्बोधन गरे। सूर्यग्रहण र चन्द्रग्रहणका सम्बन्धमा ज्योतिष विज्ञानको भविष्यवाणी आश्चर्यजनक गणना हो र यही व्यावहारिक विज्ञानद्वारा मानिसले स्पष्टसँग आफ्नो भविष्य जान्न सक्छ। गर्गमुनि यस ज्ञानमा निष्णात थिए। यस ज्ञानद्वारा मानिसले आफ्नो पूर्वजन्मको क्रियाकलाप कस्तो थियो भन्ने जान्न सक्छ र त्यस्ता पूर्वकर्मको फलस्वरूप यस जन्ममा के कति सुख र दुःख भोग्नुपर्छ भन्ने कुरा पनि बुझ्न सक्छ। नन्द महाराजले गर्गमुनिलाई ब्राह्मणहरूमा श्रेष्ठ भनेर पनि सम्बोधन गरे। ब्राह्मण त्यही हो जो परमेश्वरको ज्ञानमा पूर्ण छ। परमेश्वरको ज्ञान बिना कुनै व्यक्ति ब्राह्मण हो भनेर भन्न सकिँदैन। यस सम्बन्धमा यहाँ एउटा उपयुक्त शब्दको प्रयोग भएको छ, ब्रह्मविद्वान। यसको अर्थ परमेश्वरलाई राम्रोसँग जानेको व्यक्ति भन्ने हुन्छ। एउटा सुयोग्य ब्राह्मणले अपर क्षत्रिय, वैश्य आदि उपजातिहरूलाई सुधार्ने सुविधा दिन सक्छ। शूद्रको कुनै संस्कार हुँदैन। ब्राह्मणहरू क्षत्रिय र वैश्यका आध्यात्मिक गुरु तथा पुरोहित मानिन्छन्। नन्द महाराज वैश्य थिए र गर्गमुनिलाई उत्तम ब्राह्मण मान्थे।
त्यसैले आफ्ना दुईटा धर्मपुत्रहरू श्रीकृष्ण र बलरामको संस्कारमा लागि गर्गमुनिलाई सुम्पिए। यी दुई बालकहरूका लागि मात्र होइन, सबैले जन्म संस्कारपछि योग्य ब्राह्मणलाई गुरुका रूपमा स्वीकार गर्नुपर्छ भन्ने कुरामा उनी सहमत थिए। नन्द महाराजको यस किसिमको भनाइको उत्तर दिँदै गर्गमुनिले भन्नुभयो, वसुदेवले मलाई यी दुई बालकहरू विशेष गरी बालक श्रीकृष्णको संस्कार गर्न भनी पठाउनु भएको हो। म उहाँहरूको कुल पुरोहित हुँ र यदि मैले यो संस्कार कार्य गरेँ भने संयोगवश श्रीकृष्ण देवकीका छोरा हुनुहुन्छ भन्ने देखिन्छ। ज्योतिष गणनाद्वारा गर्गमुनिले श्रीकृष्ण देवकीकै छोरा हुनुहुन्छ भन्ने थाहा पाइसक्नु भएको थियो। तर नन्द भने यस कुराबाट अनभिज्ञ नै थिए र परोक्ष रूपमा उहाँले श्रीकृष्ण र बलराम दुवै वसुदेवका छोरा हुनुहुन्छ भन्नुभयो। बलराम र वसुदेवका छोरा हुनुहुन्छ भन्ने सबैलाई थाहा थियो, किनभने उहाँकी आमा रोहिणी त्यही थिइन्। तर बालक श्रीकृष्णका बारेमा भने नन्दलाई थाहा थिएन। अप्रत्यक्ष रूपमा गर्गमुनिले श्रीकृष्ण देवकीका छोरा हुनुहुन्छ भन्ने कुराको खुलासा गरिदिनुभयो। गर्गमुनिले के पनि सूचित गर्नुभयो भने यदि उहाँले यो संस्कार सम्पन्न गर्ने हो भने स्वभावले पापी कंसले बालक श्रीकृष्णलाई देवकी र वसुदेवको सन्तान ठान्नेछ। ज्योतिष गणना अनुसार देवकीको छोरा जन्मिने योग्य छैन, तर प्रत्येक व्यक्तिको भनाइ छ देवकीको आठौँ सन्तान छोरी हुन्। यसरी गर्गमुनिले नन्द महाराजलाई सूचित गरे, छोरी यशोदाले पाएकी हुन् र श्रीकृष्ण देवकीबाट प्रकट हुनुभएको हो, तर यिनीहरूलाई आपसमा साटिएको थियो। ती कन्या अथवा दुर्गाले पनि कंसलाई मार्ने बालक अन्यत्र जन्मिसकेको छ भन्ने सङ्केत गरिसकेकी थिइन्। यदि मैले तपाईँको छोराको नामकरण गरिदिएँ र तपाईँका छोराले ती कन्याले कंसलाई गरेको भविष्यवाणी पूरा गरिदिए भने यो नामकरण संस्कारपछि तुरन्त त्यो पापी असुर आएर यो बालकलाई पनि मार्न सक्ने सम्भावना छ। त्यसैले म यी भावी सङ्कटहरूका लागि उत्तरदायी हुन चाहन्न। गर्गमुनिको यी कुरा सुनेपछि महाराज नन्दले भने, यदि यस्तो कुनै खतरा छ भने नामकरण संस्कारलाई भव्य रूपले नमनाउने ठिक होला। त्यसैले तपाईँले पनि सामान्य रूपले वैदिक मन्त्रहरूको उच्चारण गरेर यो संस्कार सम्पन्न गरिदिनुहोस्। हामी दुई छौँ र म तपाईँको उपस्थितिको लाभ लिइरहेछु। त्यसैले ठुलो धुमधाम नगरिकन सामान्य तरिकाले यो संस्कार सम्पन्न गरिदिनुहोस्। नन्द महाराजले यो नामकरण संस्कारलाई गुप्त राख्न पनि चाहन्थे र यो संस्कार पनि गर्गमुनिबाट सम्पन्न गराउन चाहन्थे। नन्द महाराजले अत्यन्त उत्सुकतापूर्वक अनुरोध गरेपछि गर्गमुनिले पनि सकेसम्म गोप्य तरिकाले नन्द महाराजको गौशालामा बसेर उक्त नामकरण संस्कार सम्पन्न गर्नुभयो। गर्गले नन्दलाई भन्नुभयो, रोहिणीका छोरा बलराम आफ्ना परिवार र इष्टमित्रहरूलाई आनन्द प्रदान हुनेछ। त्यसैले उहाँको नाम राम हुनेछ। भविष्यमा उहाँ अद्वितीय बलवान हुनुहुनेछ। त्यसैले बलराम पनि भन्नेछन्। गर्गमुनिले अगाडि भने, तपाईँको कुल र यदुकुल बीचको सम्बन्ध अत्यन्त घनिष्ठ छ र आकर्षक छ। अतः यिनको नाम संस्करण पनि हुनेछ। यसको तात्पर्य रोहिणीका छोरालाई गर्गमुनिले तीनवटा नाम दिनुभयो, बलराम, सङ्कर्षण र बलदेव। उहाँले सावधानीपूर्वक उजागर हुन दिनुभएन कि बलराम पनि देवकीकै गर्भबाट प्रकट भएको हो र पछि रोहिणीका गर्भमा सरिएको हो। श्रीकृष्ण र बलराम सहोदर दाजुभाइ हुनुहुन्छ र दुवै मूलतः देवकीकै छोरा हुनुहुन्छ। त्यसपछि गर्गमुनिले नन्द महाराजलाई सूचित गर्नुभयो, जहाँसम्म अर्का बालकको सम्बन्ध छ, उहाँले विभिन्न युगमा विभिन्न शरीर र रूप धारण सक्नुभएको छ। सर्वप्रथम उहाँले सेतो रङ्ग शुक्ल वर्ण धारण गरे, त्यसपछि रातो वर्ण धारण गर्नुभयो, त्यसपछि पहेँलो वर्ण र अहिले यिनले श्रीकृष्ण वर्ण कालो वर्ण धारण गर्नुभएको छ। यसबाहेक यो औपचारिक रूपमा वसुदेवका छोरा हुनुहुन्छ, त्यसैले उहाँको नाम वासुदेव तथा श्रीकृष्ण पनि रहनेछ। केही व्यक्तिले यिनलाई श्रीकृष्ण भनेर सम्बोधन गर्नेछन् भने कसैले वसुदेव भन्नेछन्। तर तपाईले एउटा कुरा जानिराख्नुहोला, तपाईका छोराले विभिन्न लीलाहरू गर्नुहुन्छ, जसका कारणले उहाँका विभिन्न क्रियाकलाप अनुसार अन्य धेरै धेरै नामहरू पनि हुनेछन्। गर्गमुनिले नन्द महाराजलाई अगाडि सूचित गर्नुभयो, उनका छोराले पछि गएर गोवर्धन पर्वत उचाल्ने जस्ता असाधारण काम गर्नुहुनेछ र गिरिधारी नामले बोलाइनेछ। गर्गमुनि भूत र भविष्यका सबै कुरा जान्नुहुन्थ्यो, त्यसैले उहाँले भन्नुभयो, मैले उहाँको नाम र क्रियाकलापका बारेमा सबै कुरा जान्छु, तर अरूले जान्दैनन्। बालक समस्त गोपहरू र गाईहरूका अत्यन्त प्यारा हुने हुनेछ। वृन्दावनमा यी बालक अत्यन्त लोकप्रिय हुने हुनेछ, त्यसैले तपाईका लागि पनि कल्याणकारी हुने हुनेछ। उहाँको उपस्थितिले गर्दा तपाईले सम्पूर्ण विरोधी तत्त्वहरू र भौतिक दुःखहरूमाथि विजय पाउनुहुनेछ। गर्गमुनि भन्दै हुनुहुन्छ, प्रिय महाराज ब्रजराज, यी बालकले अघिल्ला जन्महरूमा पनि अनेक पटक राजनैतिक अवस्थाको कारणले जताततै बढेका बदमास र चोरहरूका हातबाट सज्जनहरूको रक्षा गर्नुभएको थियो। तपाईका छोरा अत्यन्त शक्तिशाली हुनुहुन्छ। जो व्यक्ति उहाँको भक्त हुन्छ, त्यसलाई कुनै पनि शत्रुले दुःख दिन सक्दैन। जसरी देवताहरू सधैँ भगवान विष्णुबाट सुरक्षित छन्, त्यसैगरी तपाईका छोराका भक्तहरू पनि भगवान नारायणबाट सुरक्षित हुन्छन्। तपाईका छोरामा पनि भगवान नारायणको समान शक्ति, सौन्दर्य, ऐश्वर्य आदि हरेक कुराको विकास हुनेछ। त्यसैले म सुझाव दिन चाहन्छु, तपाईले निकै सतर्कतासाथ उहाँको सुरक्षा गर्नुहोस्, जसबाट निर्विघ्नतापूर्वक उहाँको विकास हुन सकोस्। गर्गमुनिले नन्द महाराजलाई सूचित गर्दै अगाडि भने, तपाई भगवान नारायणका परम भक्त हुनुहुन्थ्यो, त्यसैले नारायणले तपाईलाई आफू जस्तै छोरा दिनुभएको छ। तपाईका छोरालाई अनेक असुरहरूले दुःख दिनेछन्, त्यसैले सावधानीपूर्वक छोराको रक्षा गर्नुहोला। यसरी गर्गमुनिले स्वयं भगवान नारायण नै उनका छोरा बनेर आउनुभएको कुरा नन्द महाराजलाई विश्वास दिए। धेरै किसिमबाट गर्गले नन्दका छोराको दिव्य गुणको व्याख्या गर्नुभयो। नन्दलाई यिनै कुराहरू भनेर गर्गमुनि आफ्ना घर फर्किए। नन्द महाराजले पनि आफूलाई ठूलो भाग्यमानी व्यक्ति ठाने भने र यस्तो वरदान पाएकोमा निकै सन्तुष्ट भए। यस घटनाको केही समयपछि बलराम र श्रीकृष्ण दुवै घुँडाले घुमेर हिँड्न थाल्नुभयो। जब उहाँहरू यसरी चार खुट्टाले हिँड्नुहुन्थ्यो, उहाँले आमाहरूलाई प्रसन्न बनाउनुहुन्थ्यो। बालक श्रीकृष्ण र बलरामका कम्मर र गोडामा स-साना घन्टी बाँधिएका थिए। बालकहरू यताउता हिँड्दा नसक्ने घन्टीको आवाज मनमोहक लाग्थ्यो। दुवै बालक रमाइलो मानी मानी यताउता घुमिरहनुहुन्थ्यो। कहिलेकाहीँ साधारण केटाकेटी जस्तै अरू केटाकेटीसँग डराएर आफ्नो सुरक्षाका लागि दौडिएर आमाहरूसँग जानुहुन्थ्यो। कहिले वृन्दावनको हिलो र माटोमा लड्नुहुन्थ्यो अनि कहिले हिलो र केसरले लतपेटिएर आफ्ना आमाहरूकहाँ जानुहुन्थ्यो। केसर र चन्दन त आमाहरूले नै लगाइदिनुभएका हुन्थे, तर हिलो र माटोमा घिस्रदै हिँड्दा उहाँहरूको शरीरमा सँगैसँगै हिलो पनि दलिन्थ्यो। जब ती बालकहरू घस्रदै आमाहरूसँग आउनुहुन्थ्यो, यशोदा र रोहिणीले पनि आफआफ्नो छोरालाई झटपट काखमा लिएर साडीको तल्लो भागले छोपेर चुसाउन थाल्थे। चुसिरहेका समयमा आमाहरूले उहाँहरूका भर्खर पलाउन लागेका दाँत हेर्थे। छोराहरू ठूला हुन लागेका देखेर आमाहरूलाई खुसी लाग्थ्यो। कहिलेकाहीँ ती चकचके बालकहरू घस्रदै गोठमा पुग्नुहुन्थ्यो र बाछाहरूको पुच्छर समातेर उभिन खोज्नुहुन्थ्यो। पुच्छर समात्दा बाछाहरू विस्मित यता र उता दौडिन्थे अनि बालकहरू त्यही माटो र गोबरमा लतारिन पुग्थे। आफ्ना बालकको यस्तो मनोरञ्जन कार्य हेर्नका लागि यशोदा र रोहिणीले छिमेकी साथी गोपीहरूलाई पनि बोलाउँथे। बालक श्रीकृष्णका यी बाल लीलाहरू देखेर गोपीहरू परम आनन्दमा निमग्न हुन्थे र आनन्दमग्न भएर ठूलो स्वरमा हाँस्थे। बाल श्रीकृष्ण र बलराम दुवैजना निकै चञ्चल हुनुभएका हुनाले यशोदा र रोहिणी घरको काम पनि गर्दै आफआफ्ना छोराहरूलाई गाई, गोरु, बाँदर, पानी, आगो र चराहरूबाट जोगाउन प्रयास गरिरहन्थे। घरको काम र छोराहरूको सुरक्षाका चिन्ताले गर्दा यशोदा र रोहिणी शान्तिपूर्वक बस्न पाउँथे। केही समयमै श्रीकृष्ण र बलराम घोडाले उभिएर केही दिन थाल्नुभयो। एक दुई पाइला हिँड्न पनि सक्ने हुनुभयो। जब बलराम र बाल श्रीकृष्ण हिँड्न लाग्नुभयो, उहाँहरूका उमेरका बालकहरू पनि उहाँहरूसँग आउने लागे र सबै मिलेर गोपीहरूलाई, विशेष गरी यशोदा र रोहिणीलाई उच्च कोटिका दिव्य आनन्द दिन थाले। यशोदा र रोहिणीका सबै गोपी साथीहरू वृन्दावनमा श्रीकृष्ण र बलरामका उक्त बालक्रीडा हेरेर आनन्दित भए। अझै बढी आनन्दित हुनका लागि तिनीहरू जम्मा भएका श्रीकृष्ण र बलरामको कुरा लाउन यशोदा मातासँग जान्थे। श्रीकृष्ण यशोदाका अगाडि बसिरहेको देखिनुहुन्थ्यो। गोपीहरूले श्रीकृष्णलाई पनि सुनाउने उद्देश्यले यशोदासँग श्रीकृष्णका कुरा लगाउन थाले। गोपीहरूले भने, यशोदाजी, तपाईँले आफ्नो चकचके छोरा कृष्णलाई किन नियन्त्रण गर्नुहुन्न? कृष्ण हरेक दिन बिहान र बेलुकी बलरामलाई लिएर हाम्रा घरमा आउँछन् र गाई दुहुनुभन्दा अघि बाछा बाछी फुकाइदिन्छन्। बाछा बाछीले गाईको दुध खाइदिन्छन्। जब हामी गाई दुहुन जान्छौँ, गाईका थुनमा दुधै हुँदैन अनि रित्तै भाँडो लिएर फर्किनुपर्छ। यदि हामीले यिनीहरूलाई यस्तो काम गर्न केही भन्यौँ भने यिनीहरू माया लाग्दो किसिमले मुसुक्क हाँस्छन्।
अनि हामी केही गर्न सक्दैनौँ। यति मात्रै कहाँ हो र, तपाईंका श्रीकृष्ण र बलरामले त हामीले जम्मा गरेर कहाँ-कहाँ राखेका दही र नुनी चोर्न रमाइलो मनाउँछन्। जब यिनीहरू दही र नुनी चोर्दा-चोर्दै समातिन्छन्, त्यस समय के भन्छन् भने, हामीलाई नुनी र दही चोरेको दोष नलगाउनुहोस्। के हाम्रो घरमा दही र नुनीको अभाव छ र? कहिले-कहिले त यिनीहरूले दुध र नुनी चोरेर बाँदरहरूलाई पनि खुवाइदिन्छन्, बाँड्छन्। र बाँदरहरू अघाएर खान छोड्छन्। अनि तपाईंका छोराहरू झोक्किन्छन् र भन्छन्, बाँदरहरूले पनि नखाने कस्तो बेकममा दही र नुनी रहनेछ। त्यसपछि यिनीहरूले दहीका हाँडीहरू फुटालेर जतासुकै फ्याँकिदिन्छन्। तपाईंका छोरा श्रीकृष्ण र बलरामले आफ्ना शरीरमा लगाएका गहना र रत्नहरूबाट निस्केका प्रकाशले गर्दा हामीले एकदमै एकान्त र अँध्यारो ठाउँमा लगेर राखेको दही, नुनी र दुध पनि सजिलै फेला पार्छन्। यदि संयोगवश हामीले लुकाई राखेको दही र नुनी यिनीहरूले फेला पार्न सकेनन् भने हाम्रा सा-साना छोराछोरीहरूलाई चिमाटेर रुवाइदिन्छन् र आफूहरू भाग्छन्। यदि हामीले नुनी र दही घरको दलिनमा वा सिक्कामा अग्लो गरी झुन्डाएर राख्यौँ भने यिनीहरूले पुग्न सकेनन् भने जातोमाथि काठको बिर्का राखेर त्यहाँ पुग्ने व्यवस्था गर्छन्। त्यति गर्दा पनि पुग्न सकेनन् भने दहीका भाँडालाई प्वाल पारिदिन्छन्। अतः हाम्रो विचारमा तपाईंले आफ्ना छोराहरूका शरीरमा लगाएका रत्नजडित गहनाहरू फुकाएर राखिदिए राम्रो हुन्थ्यो। यस्तो सुनेर यशोदा भन्थिन्, ठिक छ, म श्रीकृष्णले लगाएका रत्नहरू फुकालिदिन्छु अनि त तिमीलाई अँध्यारोमा लुकाई राखेको नुनी यसले देख्न सक्ने छैन। त्यसपछि गोपीहरू भन्थे, होइन, त्यस्तो गरेर पनि हुँदैन। तपाईंले यिनका रत्नहरू फुकाएर के गर्नुहुन्छ र? यी कस्ता केटाहरू छन्, हामीलाई थाहा छैन। कुनै गहना लगाउँदा पनि यिनका शरीरबाट एक प्रकारको प्रकाश निस्किन्छ, जसले गर्दा अँध्यारोमा पनि यिनीहरू सबै कुरा देख्न सक्छन्। अनि माता यशोदाले गोपीहरूलाई सूचित गर्थिन्, ठिक छ, यसो भए अबदेखि तिमीहरूले आफ्नो दही घिउ यिनीहरूले नपुग्ने गरी राम्रोसँग राख्ने गर। यसको प्रत्युत्तरमा गोपीहरू भन्थे, हो, वास्तवमा हामीले त्यसै गर्छौँ, तर कहिलेकाहीँ हामीहरू घरको काममा व्यस्त भएको समयमा यी उपद्रव केटाहरू जसरी पनि हाम्रा घरमा पसिहाल्छन् र हरेक कुरा पोखिदिन्छन्, नष्ट गरिदिन्छन्। कहिलेकाहीँ हाम्रा दही नुनी चोर्न भेटाएनन् भने सफा भुइँमा पिसाब गरिदिन्छन् त कहिले त्यहाँ थुक्छन्। अहिले हेर्नुहोस् त, तपाईंका छोराले हाम्रो गुनासो सुनिरहेका छन्। दिनभरि यिनीहरू हाम्रो दही मक्खन चोर्ने योजना बनाउँछन्। अहिले भने यिनीहरू असल केटाहरू जस्तै चुपचाप बसिरहेछन्। हेर्नुहोस् त यिनको अनुहार। गोपीहरूका यी सम्पूर्ण गुनासो सुनेर माता यशोदाले छोराहरूलाई हप्काउने विचार गरिन्। तर जब उनले छोराको माया लाग्दो हँसिलो मुख देखिन् र उनले हप्काएनन्। अर्को दिन जब बाल श्रीकृष्ण र बलराम आफ्ना साथीहरूसँग खेलिरहनु भएको थियो। त्यस समय बलरामसहित सबै केटाहरू आएर यशोदा मातालाई श्रीकृष्णले माटो खाएको कुरा सुनाए। यो कुरा सुन्ने बित्तिकै यशोदाले श्रीकृष्णलाई समातेर भनिन्, बाबु कृष्ण, तिमीले किन यहाँ एकान्त ठाउँमा आएर माटो खाएको हो? हेर त, बलराम लगायत तिम्रा सबै साथीहरूले तिम्रो गुनासा गर्दैछन्। आमासँग डराउने श्रीकृष्णले भन्नुभयो, आमा, सबै साथीहरूसहित दाजु बलरामले मेरो विरोधमा झुटो कुरा गरिरहनु भएको छ। मैले कहिल्यै माटो खाएको छैन। आज पनि दाजु बलराम खेल्दा खेल्दै मसित रिसाउनु भएको छ र मेरो उजुरी गर्ने अरू केटाहरूसहित मिल्नुभयो। तपाईँ रिसाएर मलाई हप्काउनुहुन्छ भन्ने उद्देश्यले उनीहरू सबै एकजुट भएर तपाईँसँग उजुरी गर्न आएको हुन्। यदि तपाईँलाई उनीहरूको कुरा ठिक हो भन्ने लागेको छ भने मैले माटो खाएको छु कि छैन भनेर जान्न तपाईँ मेरा मुखभित्र हेर्न सक्नुहुन्छ। श्रीकृष्णकी आमाले भनिन्, ठिक छ, यदि तिमीले साँच्चै नै माटो खाएको छैनौ भने मुख खोल, म हेर्छु। आफ्नी आमाबाट मुख खोल्ने आदेश पाएपछि भगवान श्रीकृष्णले पनि साधारण बालकले जस्तै तुरन्त आफ्नो मुख खोल्नुभयो। त्यसपछि यशोदाले श्रीकृष्णका मुखभित्र सृष्टिको सम्पूर्ण ऐश्वर्य देखिन्। उनले श्रीकृष्णका मुखभित्र चारै दिशाका सम्पूर्ण बाहिरी आकाश, पर्वतहरू, द्वीपहरू, समुद्रहरू, ग्रहहरू, वायु, अग्नि, चन्द्रमा र ताराहरू पनि देखिन्। चन्द्रमा र तारागणका साथ उनले सम्पूर्ण तत्त्वहरू, पानी, आकाश, विस्तृत शून्य अस्तित्व, साथमा सम्पूर्ण अहंकार, इन्द्रियहरूको उत्पादक चित्त, इन्द्रियहरूको नियन्त्रण बुद्धि, समग्र देवताहरू, इन्द्रियका विषयहरू जस्तै शब्द, गन्ध आदि र प्रकृतिका तिनै गुणहरू पनि देखिन्। यशोदाले श्रीकृष्णका मुखभित्र सम्पूर्ण जीवात्माहरू, सम्पूर्ण समय, भौतिक प्रकृति, आध्यात्मिक प्रकृति, चेतना र समस्त सृष्टिका विभिन्न रूपहरूको दर्शन गरिन्। यशोदाले आफ्नो छोराको मुखभित्र दृश्य जगतका निमित्त आवश्यक पर्ने सबै वस्तुहरू देखिन्। यशोदाले श्रीकृष्णलाई काखमा लिएर स्तन चुसाउँदै गरेकी स्वयं आफूलाई पनि छोराको मुखमा देखिन्। यी सबै कुरा देखेर यशोदा भयभीत भइन् र आश्चर्यमा परिन्। कुनै सपना देखेको वा साँच्चीकै कुनै अद्भुत कुरा देखेको हो भनेर आश्चर्यचकित भइन्। उनले निष्कर्ष निकालिन्, या त उनी कुनै सपना देख्दैछन् या वास्तवमा कुनै अतिमानवीय कुरा देखेकी हो। यो विचित्रका वस्तुहरू देखेर उनले आफैलाई मानसिक रूपले विक्षिप्त भए जस्तो पनि ठानिन्। त्यसपछि फेरि विचार गरिन्, यो त मेरा छोराले प्राप्त गरेको विराट योग शक्ति पनि हुन सक्छ। त्यसैले म छोराको मुखभित्र यस्तो दृश्य देखेर विस्मित भएकी छु। अब म ती भगवानलाई सादर नमस्कार गर्छु जो चेतना, मन, कर्म र दार्शनिक कल्पना वा ज्ञानको अभिव्यक्तिभन्दा पर हुनुहुन्छ, जसको शक्तिद्वारा शरीरको आत्मा र शरीरको माताको बोध हुन्छ। उनले फेरि भनिन्, म भगवानलाई सादर नमस्कार गर्छु जसको मायाले गर्दा मैले नन्दलाई आफ्नो पति र श्रीकृष्णलाई आफ्नो छोरा मानिरहेकी छु र त्यसैगरी नन्दको सम्पूर्ण सम्पत्तिलाई आफ्नो सम्पत्ति र समस्त गोप गोपीहरूलाई आफ्नो प्रजा ठानिरहेकी छु।
भगवानकी माया शक्तिले गर्दा नै यो सबै भ्रान्ति भएको हो। अतः म भगवानसँग प्रार्थना गर्छु, भगवानले सदैव मेरो रक्षा गर्नुहोस्। माता यशोदाले यसरी दार्शनिक किसिमले विचार गरिरहेको समय श्रीकृष्णले आफ्नी अन्तरङ्ग शक्तिको विस्तार गर्नुभयो, जसले गर्दा यशोदा मातृस्नेहबाट अभिभूत भइन् अनि तुरन्त यशोदाका सम्पूर्ण दार्शनिक भाव विस्मृत भयो र श्रीकृष्णलाई उनले आफ्नै छोराको रूपमा स्वीकार गरिन्। बाल श्रीकृष्णलाई काखमा लिएर यशोदा मातृस्नेहले भरिन्। यशोदाले विचार गर्न थालिन्। स्थूल ज्ञानका सहायताले मान्छे भगवान श्रीकृष्णलाई बुझ्न सक्दैन। भगवान श्रीकृष्णलाई न त उपनिषद, वेदान्त, रहस्यमय योग पद्धति र साङ्ख्य दर्शनद्वारा नै बुझ्न सकिन्छ। यशोदाले जब भगवानलाई आफैले जन्माएको बालक ठान्न थालिन्। निश्चय नै माता यशोदाले पूर्वजन्ममा धेरै धेरै पुण्य कर्महरू गरेकी थिइन् होला, जसको फलस्वरूप परम सत्य भगवानलाई उनले छोराका रूपमा पाइन् र आफ्नो स्तनपान पनि गराइन्। यसरी नै नन्द महाराजले पनि पूर्वजन्ममा ठुला ठुला यज्ञहरू र पवित्र कर्महरू सम्पन्न गरेका थिए होलान्, जसको फलस्वरूप भगवान श्रीकृष्ण उनको छोरा हुनुभयो र उनलाई पिता भनेर सम्बोधन गर्नुभयो। तर आश्चर्यको कुरा, वसुदेव र देवकी श्रीकृष्णका बाल लीलाहरूबाट प्राप्त दिव्य आनन्दमा रमाउन पाएनन्। यद्यपि भगवान श्रीकृष्ण उनीहरूको आफ्नै छोरा हुनुहुन्थ्यो। श्रीकृष्णका बाल लीलाहरूको महिमा आजसम्म पनि अनेक साधु सन्त तथा ऋषिहरूद्वारा गाउँदै गाइरहेका छन्। तर भगवान श्रीकृष्णका आफ्नै बाबुआमा वसुदेव देवकीले ती बाल लीलाहरूको प्रत्यक्ष आनन्द लिन पाएनन्। शुकदेव गोस्वामीले महाराज परीक्षितसँग यसको कारण यसरी भन्नुभयो। एकपटक ब्रह्माजीले द्रोण नाम गरेका सर्वश्रेष्ठ वसु र उनकी पत्नी धरालाई सन्तान बढाउने आदेश दिनुभएको थियो। उनीहरूले ब्रह्माजीसँग भनेका थिए, पिताजी, हामी हजुरको आशीर्वाद चाहन्छौँ। जब हामी द्रोण र धराले भविष्यमा फेरि यस संसारमा जन्म लिनेछौँ, त्यस समय हाम्रो सम्पूर्ण ध्यान भगवान श्रीकृष्णको अत्यन्त मनमोहक बाल स्वरूपप्रति आकर्षित हुनेछ। भगवान श्रीकृष्णसँग उनीहरूको सम्बन्ध यति घनिष्ठ हुनेछ कि उनीहरूसँग भएको कुराको कृष्णको बाल क्रीडाको प्रसङ्ग सुन्दाले मात्र पनि जन्म र मृत्यु रूपी अविद्या सागरलाई सजिलै पार गर्न सकिन्छ। ब्रह्माजी यस्तो वरदान दिन सहमत हुनुभयो र उनै द्रोण नन्द महाराजका रूपमा र उनै धरा माता यशोदाका रूपमा नन्द महाराजकी पत्नी बनेर वृन्दावनमा प्रकट भएका हुन्। यसरी भगवान श्रीकृष्णलाई छोराका रूपमा प्राप्त गरेर नन्द महाराज र उनकी पत्नी यशोदा माताले भगवानप्रति आफ्नो शुद्ध भक्तिको विकास गरे र भगवान श्रीकृष्णलाई सहयोगी साथीका रूपमा पाएको हुनाले सम्पूर्ण गोप गोपीहरूले पनि सजिलै आफआफ्नो तरिकाले श्रीकृष्ण प्रेमको अनुभव बढाए। यस प्रकार ब्रह्माजीको वरदान पूर्ण गर्नका लागि आफ्नो पूर्ण अंश भगवान बलरामका साथ भगवान श्रीकृष्ण अवतरित हुनुभयो र वृन्दावनवासीहरूलाई दिव्य आनन्द प्रदान गर्ने उद्देश्यले सबै किसिमको बाल लीलाहरू सम्पन्न गर्नुभयो। यस प्रकार भगवान श्रीकृष्ण ग्रन्थान्तर्गत विराट स्वरूपको दर्शक शीर्षक आठौँ अध्यायको भक्तिवेदान्त तात्पर्य समाप्त भयो। अध्याय 9, माता यशोदाद्वारा बाल श्रीकृष्णलाई भाल्नु। एकपटक आफ्नी सेविकालाई विभिन्न घरको कार्यमा व्यस्त रहेको देखेर माता यशोदाले दही मथ्ने कामको जिम्मा आफैले लिइन्। दही मथ्दा पनि यशोदाले श्रीकृष्णका बाल लीलाहरू गाइरहन्थिन् र छोरो श्रीकृष्णका बारेमा विचार गर्दै आनन्दित भइरहन्थिन्। दही मथ्दा यशोदाले आफ्नो साडी कसेर बाँधेकी थिइन्। छोराप्रतिको तीव्र प्रेमभाव र दही मथ्दा हुने दुवै हातको सम्पूर्ण सञ्चालनले गर्दा यशोदाका स्तनबाट स्वतः दुध बग्न थाल्ने। यशोदाका हातमा लगाएका चुरा र बालाहरू आपसमा छोइँदा वा ठेकिँदा छिन्न छिन्न आवाज आउँथे। उनका कानमा लगाएका कुण्डल र स्तन हल्लिरहेका थिए। उनको अनुहारमा पसिनाको थोपा आइरहेको थियो र कपाल सजाइएको फूलमाला छिडेर भुइँमा छरपट भएको थियो। यस्तो दृश्यका अगाडि भगवान श्रीकृष्ण बालकका रूपमा देखा पर्नुभयो। बाल श्रीकृष्णलाई भोक लागिरहेको थियो र मातृस्नेहले गर्दा आमाले दही मथ्ने काम छोडेर खानेकुरा दिए हुन्थ्यो भन्ने चाहना उहाँले गर्नुभएको थियो। उहाँको सङ्केत अनुसार आमा यशोदाको पहिलो काम उहाँलाई स्तनपान गराउनु हो र त्यसपछि दोस्रो काम दही मथ्नु हो। यशोदाले श्रीकृष्णलाई काखमा लिएर स्तन चुसाउन थालिन्। श्रीकृष्णले आमाको स्तन चुसिरहेको समय आमा यशोदा मुसुक्क हाँस्थिन् र आफ्नो छोराको अनुहारको सुन्दरता देखेर आनन्दित हुन्थिन्। अकस्मात चुल्हामा बसालेको दुध उम्लियो। दुध उम्लिएर पोखिन नदिनका लागि यशोदा श्रीकृष्णलाई आफ्ना काखबाट एकातिर पन्छाएर चुल्होतिर गइन्। आमा यसरी जानुभएको हुनाले बाल श्रीकृष्णलाई रिस उठ्यो। रिसले श्रीकृष्णका आँखा र ओठहरू राता भए। बाल श्रीकृष्णले आफ्ना ओठ र दाँत बन्द गरेर एउटा ढुङ्गाको टुक्राले दही मथ्ने गरेको भाँडालाई हानेर फुटालिदिनुभयो अनि त्यहाँको नौनी झिकेर आँखामा कृत्रिम आँसु लिएर एकान्तमा गएर खान थाल्नुभयो। यसैबीच यशोदा उम्लिएको दुध व्यवस्थित गरेर दही मथेकी ठाउँमा आइन्। त्यहाँ उनले दही मथ्न लागेको भाँडो फुटेको देखिन् तर त्यहाँ श्रीकृष्णलाई भने नदेखेकाले उनले अनुमान गरिन्, यो कृष्णको काम हो। अनि यशोदा हाँसिन् र भनिन्, केटो साह्रै चालाक रहेछ। ढेँडो फुटालेर डरले कता भाग्यो। चारैतिर खोज्दै जाँदा यशोदाले श्रीकृष्णलाई काठको उल्टो मुसलमा बसिरहेको पाइन्। त्यस समय श्रीकृष्णले सिकुवामा झुन्डाएर राखेका भाँडाहरूबाट दही र नौनी झिकेर बाँदरहरूलाई खुवाइरहनुभएको थियो। आफ्नो उपद्रव कारणले डराएर श्रीकृष्णले यताउता कालपल हेर्दै गरेको यशोदाले देखिन्। छोरालाई निकै व्यस्त देखेर यशोदा चुपचापसँग पछाडिबाट त्यहाँ पुगिन्। श्रीकृष्णले जसरी आए पनि भए पनि तुरन्तै आफ्नी आमा हातमा लट्ठी लिएर आफू भएतिर आइरहेकी देख्नुभयो अनि डरले तुरन्त बसेको मुसलबाट तल झरेर भाग्न खोज्नुभयो। जुन भगवानलाई ठूला योगीहरूले ध्यानको माध्यमबाट पनि कहिले पाउन सक्दैनन्, उनै भगवानलाई समात्नका लागि आमा यशोदा घरको चारैतिर पछि पछि दौडेर समाउने प्रयास गरिरहेकी थिइन्। अर्को शब्दमा भन्दा योगीहरू एक विचारकहरूद्वारा कहिल्यै भेट्न नसक्ने भगवान श्रीकृष्णका यशोदा जस्तै महान भगवानसँग भक्तसँग खेलिरहनु भएको थियो र माता यशोदाले आफ्नो झिनो कम्मर र मोटो शरीरको कारणले गर्दा छिटो दौड्ने बालक श्रीकृष्णलाई सजिलै समात्न सकिनन्। तैपनि जति सक्यो छिटो भेटाउने उद्देश्यले श्रीकृष्णका पछि पछि दौडिरहिन्। दौड्दा उनको चुल्ठो चुल्कियो र चुल्ठोमा सजाइएका फूलहरू भुइँमा खसे। थाकेकी भए पनि यशोदाले जसरी भए पनि आफ्नो चकचके छोरालाई भेटाइन् र समातिन्। जब श्रीकृष्ण समातिनु भएको थियो, त्यस समय उहाँ रुन लाग्नु भएको थियो र दुवै हातले आफ्नो गाजलले आँख मिच्न थाल्नुभएको थियो। आफ्नो अगाडि उभिनुभएकी आमालाई देखेर डरले श्रीकृष्णका आँखा चञ्चल भए। श्रीकृष्ण आवश्यक रूपले डराए जस्तै मात्रै गर्नुभएको हो भन्ने कुरा यशोदालाई थाहा थिएन। त्यसैले यशोदाले छोराको लाभका लागि उहाँको डर हटाउन चाहिन्। हरे कृष्ण। यही बुक हो भगवान श्रीकृष्ण।